कतिसम्म चाहिँ केपी शर्मा ओलीको सरकार रहन सक्छ?
होइन, अब 84 सम्मको जुन यात्रा छ, 84 सम्ममा आम परिवर्तनको अवस्थाहरू सिर्जना हुन्छ। 81को अन्त्यले करेक्सन सुरु गर्छ, यसले एउटा विद्रोह सुरु गरिदिन्छ। र जहिले पनि यहाँहरूलाई याद रहोस्, नेपालमा जति पनि पोलिटिकल चेन्जेसहरू आएको छ फागुनमा सुरु हुन्छ र वैशाखमा यसले चाहिँ गति लिन्छ, होइन? चेन्जिङ प्लेटफर्मलाई चेन्ज गरेको छ
चैत वैशाख भनेको आन्दोलनका महिनाहरू पनि भन्छन्,
आन्दोलनको महिनाहरू भन्छन् र नेपालमा चाहिँ त्यो अरू देशको छोडेर नेपालमा अब यहाँ तुरुन्तै तपाईँले आज भोलिबाट नै अब तपाईँले देख्नुहुन्छ, तपाईँहरूले लेख्नुहुन्छ र अगाडिको दिनहरू निकै नेपालको राजनीतिको लागि निकै भयावह समयको आगमन हुँदैछ। यसले चाहिँ एउटा करेक्सनको सुरुवात गर्छ, आन्दोलनको सुरुवात हुन्छ र 82ले यसलाई संस्थागत गर्छ र 82ले धेरै कुरोहरूमा करेक्सन गराउँछ।
निर्णायक पोइन्टमा पुग्छ 82, व्यवस्थाकै निर्णायकमा पुग्छ कि सत्ताको मात्र निर्णायक
82 निर्णायक पोइन्टमा पुग्छ, व्यवस्थाकै निर्णायक उसमा धेरै करेक्सन हुन्छ, गर्नै पर्छ।
करेक्सन हुन्छ? जस्तो अहिले गुरुजी थोरै म राज संस्थाको विषयमा जान चाहेँ होइन, राजा पछिल्लो समय चाहिँ अलि राजावादीहरू भनौँ अलिकति सक्रिय भएको स्थिति छ। यो कुराभन्दा अगाडि थोरै म थोरै इतिहासमा जान चाहन्छु। जस्तो राजतन्त्रको पतन जसरी भयो नि, पतन भयो राजतन्त्र, ज्ञानेन्द्र जसरी राजगद्दीबाट हट्नुपर्ने स्थिति आयो, यसको चाहिँ खासै यो ज्योतिषीय दृष्टिकोण के हुनसक्छ, कसरी हेर्नु भएको छ?
यो हेर्नुहोस् कस्तो थियो भन्नु होला भने त्यो समय तपाईलाई ग्रह नलागिकन ठेस पनि लाग्दैन, शत्रु लाग्दैन, रोग लाग्दैन, कुनै पनि केही पनि हुँदैन, ग्रहले नै गर्ने हो। ग्रह राज्य हरन्ति च ग्रह राज्यम प्रयच्छति भनेर भन्छ। ग्रहले नै सिंहासनमा बसाउँछ र सिंहासनबाट सडकमा पनि पुर्याउँछ, सडकबाट सिंहासनमा पनि पुर्याउँछ। त्यो समय सबभन्दा ठुलो समय भगवान हो, समय बलवान छ र समयको नै गतिको आधारमा चेन्जेसहरू आउँछ। अब त्यसमा नेपालको लागि दुर्भाग्यको दिन भनेको जुन दिनमा राजा वीरेन्द्रको वंशनाश भयो, त्यो दिनबाट नेपालको अस्तित्व, स्वाभिमान, राष्ट्रियता सबै चिजहरू ध्वस्त भएको तपाईँ हामी सबैले आत्मसात गर्नुपर्ने एउटा हो। त्यो दिन हामी सम्पूर्ण नेपालीको दुर्भाग्यको दिन भन्नुपर्छ। तर त्यो सुनियोजित ढङ्गबाट अगाडिपट्टि यो जुन आज विदण्ड छ, भ्रष्टाचारले चरम उत्कर्ष, राष्ट्र फेलियर कन्डिसनमा पुगिसकेको छ, यसका संवाहकहरू को हुन् र यसको दोषी को हुन् भनेर भन्दाखेरि अगाडिपट्टि एउटा ब्यारियर त थियो, कमसेकम यिनीहरूलाई लगाम लगाउने एउटा संस्था थियो। त्यो संस्थाको हेडलाई नै, परिवारलाई नै त्यसरी समाप्त बनाएर यो नाङ्गो ताण्डव देशमा चाहिँ यो अस्थिर किसिमको चाहिँ यो एउटा लुटतन्त्र चलाउनु थियो। यिनीहरू यो छोटो समयमा नै यसले विकराल रूप हासिल गरिसक्यो
जस्तो गुरुजीलाई मैले रोकेँ त्यसको लागि क्षमा चाहन्छु। जस्तो वीरेन्द्रको कुरा निकाल्नुभयो हजुरले, वीरेन्द्रको पतन अथवा वीरेन्द्रको हत्याकाण्ड, त्यो उसको परिवारको हत्याकाण्ड जसरी भयो, यो अपरिहार्यता थियो कि ज्योतिषीय हिसाबले म भन्दैछु, राजनीतिक हिसाबले होइन, ज्योतिषीय हिसाबले ग्रह दशाका
छ भने त्यो गाडीमा रहेका अरू 10 जनाले समेत त्यो नियति भोग्नुपर्छ। त्यस्तै जस्तो त्यो परिवारले भोग्नुको पछाडि चाहिँ मेन कारक चाहिँ युवराज दिपेन्द्रको ग्रह थियो, असाध्यै नराम्रो अवस्था थियो।
ग्रह।
त्यहाँभन्दा पहिला पनि मैले दिपेन्द्रको अकाल मृत्यु हुन्छ र राजा बन्न पाउँदैनन् भन्ने हिसाबले मैले बोलेको पनि थिएँ राष्ट्रिय मिडियामा नै। अनि त्यसै गरेर त्यो चाहिँ एउटा सुनियोजित ढङ्गबाट दरबार हत्याकाण्ड कुनै नेचुरल थिएन, यो अनेचुरल थियो, इन्सिडेन्ट थियो र मेनमेड थियो। अनि सुनियोजित ढङ्गबाट कसैको इन्ट्रेस्टबाट तयार पारिएको भूमिकाको आधारमा दरबार हत्याकाण्ड भएको थियो। अनि यो राज संस्था नै समाप्त हुनुको पछाडिपट्टि यसमा अलिकता मैले भन्न पर्दैन, पूर्व राजा ज्ञानेन्द्रको पनि यसमा अविवेकले चाहिँ उहाँमा त्यो अथवा उहाँको विवेकमा अभाव थियो। राजतन्त्र, राज संस्था र राजकीय शिक्षामा, विद्यामा, नीतिमा उहाँको कहीँ त्रुटि थियो। जो राज्यले बहिष्कार गरेका व्यक्तित्वहरूलाई लिएर आएर उहाँले एडभाइसरी ब्रान्चमा राख्नुभयो र अनि जहाँ ननिर्मिता हेन नदृष्टपूर्व, न पहिला थियो न पछि हुनेछ र यो तत्काल क्रिएट भएको एउटा माहौल यो नेचुरल हो कि यो कुनै किसिमको चाहिँ षड्यन्त्रको भुमरी हो भन्ने कुरो उहाँले आँकडा लगाउन नसकेर यति सजिलो रूपमा चाहिँ उहाँले आफ्नो धरातललाई जुन छोडिदिनु भयो त्यो चाहिँ उहाँको लागि दुर्भाग्य थियो, उहाँको विवेकको अभाव थियो।
उनको जस्तो ज्ञानेन्द्र शाहको, पूर्वधारा ज्ञानेन्द्र शाहको चाहिँ उहाँको पतन हुनुमा उहाँको ग्रहले काम हो कि के हो खास
समयले नै खेल खेलेको थियो त्यहाँनिर, ग्रहले पनि त्यो गरेको थियो र अब उहाँको त्यो नराम्रो समय करिब सकिएको छ। नेपालमा फेरि राज संस्था राजतन्त्र आएर रुलिङ गर्छ भन्नेमा चाहिँ म विश्वास छैन। राज संस्थाले स्पेस 82 सालमा
पाउँछ?
पाउँछ।
नेपाली जनताले राज संस्थालाई फेरि स्वीकार्न सक्ने ज्योतिषीय हिसाबले चाहिँ के छ, ग्रहहरू कस्तो छ खास?
होइन, नेपालको लागि यदि हेर्ने हो भने बिना मियोको दाइँ अहिले जुन किसिमले भएको छ त्यो अवस्थाबाट देशलाई करेक्सनमा ल्याउने हो भने हाम्रो देश परापूर्व कालबाट राज संस्थाले नै लिड गरेको देश हो र त्यतिखेर नै राज्यको अस्तित्व राम्रो मजबुत थियो, जिडिपी राम्रो थियो, राष्ट्रको एउटा सार्वभौम स्थान पोजिसन जुन थियो त्यो धेरै माथि थियो। कूटनीति राजनीति विश्व जगतमा जुन हिजोको नेपालको अनि नेपालको ग्राफ जुन माथि थियो विश्व स्तरमा, अहिले जुन हिसाबले चाहिँ डाउन भएको छ, यसको कारण भनेको नै यो विभिन्न किसिमको तन्त्रको नाममा परिभाषा गरियो, अनुहार फेरिएन, यिनका क्षमता सामर्थ्य भनेको उनै भए, तन्त्र चाहिँ फेरे यिनीहरूले, तर यिनीहरूको मति पनि बदलिएन र यिनको क्षमता सामर्थ्य त उही थियो होइन। र एउटा खुर्सानीलाई तपाईँले बाहिरबाट कभर लगाएर उखु बनाउन सक्नुहुन्छ र? सक्नुहुन्न नि। आवरण मात्रै परिवर्तन भयो, यिनका गुण र स्वभाव उही रह्यो, जसको कारणबाट यिनीहरू आफ्नै कर्मको कारणबाट, आफ्नै व्यवहारको कारणबाट यिनीहरू आफै पतन हुँदैछन्, सिद्धिँदैछन्।
जस्तो राज संस्था फर्किन्छ भन्नुहुन्छ थुप्रैले, अहिले पछिल्लो समय अलि राजाको पूर्व सन्ध्यामा जो प्रजातन्त्र दिवसको बेलामा एउटा सम्बोधन आयो, त्यसपछि त राजावादीहरू अरू बढी हौसिएको पनि देखिन्छ। सडकमा भएको आन्दोलन जो छ राजावादीहरूको टुटफुटमा टुक्रा टुक्रामा उनीहरूले गरिरहेछन्। दुर्गा प्रसादको एउटा, राजेन्द्र लिङ्गदेनको एउटा, अर्को कुनै धर्मगुरुको एउटा, त्यसरी गरिरहेको अवस्था छ। कसरी हेर्नु भएको छ यो आन्दोलनलाई?
होइन, यसलाई अब समयले यसलाई के गर्छ भने टुक्रा टुक्रामा 135वटा संस्थाहरू, सङ्घ संस्थाहरू यो देशमा छन् जसले राज संस्था र हिन्दू धर्मको बारेमा, हिन्दू राष्ट्रको बारेमा वकालत गरिराखेका छन्। अब यिनीहरू बिस्तारै कार्यगत एकतामा यिनीहरू नआइकन सुखै छैन। यिनीहरू आफ्नो आफ्नो दर्शन सिद्धान्त फरक होला, तर मूल उद्देश्यका साथमा एउटै छातामुनि आएर एउटा नेतृत्वलाई स्वीकारेर यिनीहरू कार्यगत एकतामा आउँछन्। अब बिस्तारै हेर्नुहोला, चैतको महिनाभित्रमा यिनीहरूको एउटा कार्यगत एकता हुन्छ अनि एउटा कार्यगत एकता भएपछि एउटा यिनीहरूमा समीकरण बन्छ र यसले संयुक्त रूपमा यसले नेतृत्व गर्दछ अनि नेतृत्व गरेपछि त्यसले गति पनि प्राप्त गर्दछ। जो हिजोका माओवादी थिए तिनीहरूको पनि अब देखिसके। अब यहाँ सबैले पार्टीको झन्डाको तल बस्नभन्दा राष्ट्रको यथार्थको धरातल र राष्ट्र आज कहाँ छ त, के भयो, यसको कारक के हो, कारक तत्त्व के हो भनेर अब आम नेपालीले बुझ्न पनि आवश्यकता छ र राजनीतिमा करेक्सन पनि आवश्यकता छ। अब सेना अलिकति सक्रिय हुँदैछ, सेना सक्रिय हुन्छ डेफिनेटली, र हाम्रा जुन शक्ति राष्ट्रको आधारमा जसको नुन खाएर यिनीहरू यहाँ धेरै आफूलाई चाहिँ बलियो ठान्दथे, ती जसको सपोर्ट र सहारामा यिनीहरू उभिएका थिए नुन खाएर, अब तिनीहरू मौन भइदिन्छन् र मौन हुँदैछन्, बिस्तारै मौन हुन्छन् र त्यो यिनीहरूको लागि यो वर्तमान राजनीतिको लागि घातक हुन्छ।
शक्ति राष्ट्रहरू मौन हुन्छन्? यो 82को कुरा गर्नुभयो, 82मै ठ्याक्कै फर्किनुहुन्छ राजा, त्यसो भए मतलब ज्ञानेन्द्र शाह फेरि राजा बन्नुहुन्छ?
82ले गति लिन्छ 84सम्म होइन फर्किने सम्भावना, यसले संस्थागत रूपमा स्थान पाउने सम्भावना छ र 84सम्म नेपालको राजनीति मैले अघि पनि भने पुनः दोहोऱ्याएँ र 84सम्मको यिनीहरूले जो मिसन 84, मिसन नेपाल र मिसन विकास यिनीहरूले गर्न सकेका छैनन्, मिसन चुनाव बनाएका छन्।
गति मात्र लिन्छ कि फर्किनुहुन्छ?
यो चुनाव यिनको र यिनको भारदारको लागि, भ्रष्टाचार गर्नको लागि र देश लुट्नको लागि हो। कर्मचारी पाल्नको लागि पनि विदेशसँग अब अनुदान र सहयोग ऋण नलिकन कर्मचारी पाल्न सक्ने अवस्था पनि छैन, विकासको त कुरै छोडिदिउँ। अब यो अवस्थामा देश चल्दैन र यो करेक्सनको अवस्थामा जान्छ। अर्को कुरो पनि यहाँ म जोड्न चाहेँ, हेर्नुहोला यहाँबाट लिएर असारसम्म धेरै फाइनेन्सियल सेक्टरहरू क्राइसिसमा जान्छ अनि धेरै बैङ्कहरू डुब्ने अवस्थामा छन् र यसले देशमा एउटा किसिमको अर्को एउटा विदण्ड मचाउँछ र यसले दैवीय प्रकोप पनि आउँछ, आर्थिक क्षति पनि। सहकारीको माध्यमबाट त देशमा चलायमान पुँजी सबै पब्लिकको बिचमा रहेको सानोतिनो पुँजीहरू सब गएर कोल्याप्स भएर आज देश ठप्पको अवस्थामा पुगेको छ भने जब 8-9वटा बैङ्कहरू कोल्याप्सको स्थितिमा जान्छन् त्यतिखेर हाहाकारको स्थिति सिर्जना हुन्छ, ठुलो असर गर्छ।
त्यसले व्यवस्थालाई पनि असर गर्छ,
अर्थतन्त्र भनेको व्यवस्थाको एउटा मूल खम्बा हो, अनि त्यो नै कमजोर भएपछि निश्चित रूपमा पोलिटिक्स कमजोर नै हुन्छ, राष्ट्रियता कमजोर हुन्छ, सबै कुरो कमजोर हुन्छ।
कमजोर हुन्छ। व्यक्तिगत रूपमा तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई भेट्नुभयो भने के सल्लाह दिनुहुन्छ?
मैले त धेरै पटक दिइसकेको छु।
उहाँको मौनता धेरै पटक मान्छेले बोलिदिए हुन्थ्यो, यसरी सम्बोधन आइदिए हुन्थ्यो भन्ने छ नि।
अनि 18 वर्ष खेर फालिसक्नुभयो उहाँले, 18 वर्ष खेर फालिसक्नुभयो। निरीह भएर यहाँ चाहिँ मन्दिर मन्दिरमा घुमेर मात्रै सबै कुरो हुँदैन, भगवानको कृपा पनि चाहिन्छ, तर कर्म तपाईँको नै हुनुपर्छ। उहाँलाई भन्न पर्दैन, सशक्त रूपमा निस्किनुहोस्, नेपाली जनता 90% जनता तपाईँको साथमा उत्रिन्छ, मात्रै तपाईँले सशक्त रूपमा उत्रिनु पर्यो। यो गणतन्त्रको घोषणा भएपछि तिनवटा टर्निङ पोइन्ट आउँदाखेरि त्यो टर्निङ पोइन्टमा उहाँले मिस गरिसक्नु भएको छ। अब
कुन कुन बेला संविधान जारी हुँदा एउटा,
संविधान जारी हुँदा, संविधान सभा फेल हुँदाको एउटा अवस्था थियो, अनि संविधान जारी हुँदाको एउटा अवस्था थियो भनेदेखि जति बेला यहाँ नेपालको पहिलो गणतन्त्र घोषणा भएर प्रचण्डजी जुन प्रधानमन्त्री हुनुभएको थियो र पहिला सेनामा प्रहार गर्नुभएको थियो, त्यो एउटा महत्त्वपूर्ण थियो।
फेल हुँदा
सेनाले मिस गरेको समय जहाँनिर छत्रमान सिंह गुरुङजीलाई चाहिँ उहाँले पछारिदिनु भएको थियो, लगेर सेनामाथि प्रवेश भएको थियो, राजनीति हाबी भएको थियो। त्यतिखेरको बेलामा सेनाले पनि अलिकति आफ्नो निरीहपन त्यहाँ जारी गर्यो र सेना अहिलेसम्म निष्क्रिय रूपमा छ। अब सक्रिय रूपमा सिगदेलजीको समयमा, अशोक सिगदेलको समयमा सेनाले एउटा आफ्नो मूर्त रूप खडा गर्छ र
उहाँ चाहिँ पूर्व राजा ज्ञानेन्द्रको पक्षमा उभिन्छ भन्नु खोज्नुभएको तपाईँले?
पक्ष भन्दा नि समग्र राष्ट्रको रूपमा। पूर्व राजा ज्ञानेन्द्र त एकजना व्यक्ति हो, राष्ट्र त तपाईँ हामी सबैको हो। राष्ट्रियताको पक्षमा सेना उभिन्छ,
त्यसो भए सेना चाहिँ सक्रिय रूपमा अब आउँछ।
आउँछ।